नमस्कार यो अचानक यो आग लागेको यहाँहरूलाई जानकारी दिन चाहन्छु र विशेष यो आग लागि कस्तो भएको यो अहिलेसम्म पुनः पुष्टि भइसकेको छैन र अग्निशमन र यहाँका क्षेत्रवासीको पहलमा यो आग नियन्त्रण गर्ने पूर्ण प्रयास गरिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तल झर्यो।
हजुर, होइन,
त्यहाँ मान्छे छ मुनि।
तपाईँको समस्या छ?
ओके।
मान्छे यता आउनुहोस् न। के सर्ट सर्किट भयो कि अथवा अब त्यो ए बिस तिमीहरू पनि गइदियो न तल।
लगभग सूत्रबाट जानकारी अनुसार यो एक घन्टा अगाडि आगजनी भएको र के कारणले भएको त्यो चाहिँ अहिलेसम्म पनि यो आगजनी जुन भएको घर छ यसमा तिनजनादेखि चारजनासम्म परिवारहरू उनीहरू बसिरहन्थे भन्ने छ र यो पनि अहिलेसम्म पुष्टि हुन सकिरहेको छैन। हामी केही टाइममा यसको पनि पुष्टि हामी भइसकेपछि यसलाई विस्तृत जानकारीहरू यहाँ समक्ष राख्नेछौँ। र अहिले जुन यो दार्जिलिङको गान्धीग्राममा अवस्थित भएको एउटा निजी घरमा है अचानक आग लागि यो है विभाग, जस्तो प्रशासन, हाम्रा नागरिक सङ्घ संस्थाहरू लागि परेर यस आग नियन्त्रण लगभग आग नियन्त्रण भइसकेको छ। यहाँ।
चाहिँ अलिअलि धुवा आउँदै थियो, त्यहाँदेखि आउँदा आउँदा त लागिसकेछ।
हजुर,
भनेपछि 11 बजीको 10हरूतिरको हुनसक्छ।
कसको चाहिँ घर थियो केही तपाईँलाई थाहा छ यो विषयमा?
यो रमेश दाजु भन्ने हाम्रो यहाँ रमेश दाजु थियो, रमेश छेत्री।
हजुर
उहाँ चाहिँ आर्टिजन पनि हो, उहाँले आर्ट्सहरू पनि बनाउँथ्यो, चियापत्तीहरू पनि बेच्नुहुन्थ्यो नि, उहाँकै घर हो।
हजुर, कतिजना परिवार चाहिँ रहन्थ्यो यहाँनिर?
यो काठको घरमा चाहिँ दाजु मात्रै बस्थ्यो होला।
ए,
त्यसको यो मुनिपट्टिको देख्नुहुँदैछ नि, त्यहाँ चाहिँ उहाँको आमा अर्को भाइहरू हुनुहुन्छ। आमा चाहिँ अलिक हिँड्नु सक्नुहुँदैन, अलिकति will चेयरमै हुनुहुन्छ, तर उहाँ पनि थियो यो यहाँनिर भनेर चाहिँ अहिले सुन्नमा आउँदैछ।
ज्यानमालको क्षतिको के तपाईँलाई केही यसको जानकार छ?
हजुर, ज्यानमाल त केही पनि भएन, कसैलाई पनि केही पनि भएन।
हजुर,
आमालाई त हतार हतार निकालिहाल्यो, तर उहाँहरूले सामानहरू चाहिँ निकाल्नु पाएन केही पनि।
ए हजुर, केही पनि निकाल्न पाएन।
हजुर, डल्लै नै जलेर गयो।
ए, मतलब यो जुन घटना घट्यो नि है, के कारणले यो अग्निकाण्ड भयो के त्यसको तपाईँलाई थाहा छ कि?
हजुर हजुर, अहिलेसम्म चाहिँ केही थाहा लागेको छैन, इन्भेस्टिगेट गर्दैछ।
ए, अहिलेसम्म केही पुष्टि हुन सकेको छैन है।
हजुर, के कारण यो चाहिँ 11 नम्बर वार्ड हो।
यो कति नम्बर वार्ड पर्छ? 11 number ward.
हजुर, म चाहिँ 12 नम्बरको हो, तर 11 नम्बरको मेरै साथी हो काउन्सिलर।
ए
उहाँको छोरा बिमार भएकोले गर्दा चाहिँ उहाँ आउनु नसकेर चाहिँ म आइदिएको।
ए
प्लस यो चाहिँ म बिजेपीको मण्डल भएकोले गर्दाखेरि यो मेरो समष्टि पनि पर्छ, त्यही कारणले गर्दा।
ए,
यसको प्रपर एड्रेस के हो? प्रपर एड्रेस चाहिँ के हो?
यो एजेसी बोस रोड 11 नम्बर वार्ड हो।
लगभग कति बजीतिर चाहिँ तपाईँहरूलाई यो इन्फर्मेसन भयो कि आगजनी भयो?
यो तपाईँको 11 बजीको छेउछाउतिर हो, 10:55 11 बजीको छेउछाउतिर हामीलाई टर्नआउट कल भएको हो। अनि त्यहाँदेखि चाहिँ हामी तुरुन्तै गाडी टर्नआउट निक्लिहाल्यो, दुईवटा टर्नआउट। अनि आएर हामी यहाँ काम गर्नु थाल्यो।
यो आगजनी के कारणले भयो, के यसको जानकारी?
त्यो अब एक्ज्याक्ट अब कज त अहिले हामीले उयो गर्नु सक्दैनौँ है, भन्नु सक्दैनौँ। अब अहिले हेरौँ त्यसको हिस्ट्री के हो कसो हो है, त्यहाँ मात्रै थाहा लाग्छ।
अहिलेसम्म तपाईँहरूले आगजनीलाई नियन्त्रण भइसकेको छ, अहिलेसम्मको आँकडा के कस्तो प्रकारको ज्यानमालको क्षतिको केही आँकडाहरू?
हजुर, अहिलेसम्म त त्यस्तो ज्यानमालको त कुनै ज्यान चाहिँ त्यस्तो लाइफ इन्भल्भ चाहिँ छैन। अनि अब उहाँको जति पनि फर्निचरहरू सामानहरू अब त हाउस होल्ड आर्टिकलहरू चाहिँ सबै तपाईँको आगोमा उयो भएको छ, जलेको कि त्यो चाहिँ हामीलाई थाहा छैन।
ए, कति परिवारहरू चाहिँ सर रहन्थ्यो एक्ज्याक्ट है, कति परिवार रहन्थ्यो भन्ने चाहिँ थाहा छैन।
स्ट्रक्चर चाहिँ के थियो घरको? माने
यो 2 स्टोरी तपाईँको वुडन स्ट्रक्चर।
वुडन।
हजुर, एकछिन भन्नुहोस् सर।
मेरो OC fire station officer BL Sherpa, अनि उहाँ हुनुहुन्छ स्टेसन अफिसर सिम्नेस टोप्पो सर।